युवा भनेको त कुनै पनि देशको एउटा मानवीय स्रोत साधन नै हो भन्छु मैले। हाम्रा पचासौँ लाख युवाहरू विभिन्न मुलुकहरूमा पुगेका छन् रोजगारीको सिलसिलामा र ती मुलुकहरूको विकास गर्ने कुरामा हाम्रा युवा, नेपाली युवाहरूको योगदान छ। त्यो मानव स्रोतलाई हामीले हाम्रो देशको विकासको निम्ति कसरी प्रयोग गर्ने भन्ने कुरा पनि यो सामाजिक रूपान्तरणसँग जोडिँदो रहेछ। यो व्यवस्था र यो संविधान बनिसके पछाडि 200 जना महिलाहरू चाहिँ 601 मध्ये 200 जना महिलाहरू त संसदमा हुनुहुन्थ्यो 33% को हिसाबले। आज पनि हामी हेऱ्यौँ भने स्थानीय तहमा आज हरेक वडामा 5 जना जनप्रतिनिधि मध्ये 2 जना महिला हामीले पाछौँ, त्यसमा पनि 1 जना दलित महिला पाछौँ। त्यो भनेको त 40% छ स्थानीय तहमा हामीले हेऱ्यौँ भने। परिवर्तन त यति छिटो भयो कि त्यो परिवर्तनलाई हामीले अब समाज रूपान्तरणसँग कसरी लैजाने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। हिजो जनयुद्ध र जनआन्दोलनमा लागेका व्यक्तिहरू जो शहीद, बेपत्ता, घाइते, अपाङ्ग लगायत जो छन्, जसले नेतृत्व गरे, जो नेतृत्व वर्ग छ, उनीहरूबाट यो देशको परिवर्तनको निम्ति कस्तो योगदान भयो भन्ने कुरा चाहिँ हामीले नयाँ पुस्तालाई राम्रोसँग सिकाउन सकेनौँ भन्ने लाग्छ मलाई। यदि त्यो राम्रोसँग सिकाउन सकेको भए त्यो परिवर्तनलाई आज युवा पुस्ताले बोकेर हिँड्न सक्ने अवस्था बन्थ्यो। आज कतिपय सन्दर्भमा मान्छेले भ्रष्टाचारै गर्छु भने पनि नपाउने, नसक्ने अवस्थाको एउटा प्रणालीको विकास गर्नुपर्छ। अमेरिकामा नि भ्रष्टाचार हुन्छ, संसारका अरू विकसित मुलुकहरूमा पनि भ्रष्टाचार हुन्छ, तर कसरी हुन्छ त्यहाँ चाहिँ भन्दा नीतिगत भ्रष्टाचार बढी हुन्छ, जहाँ कि नागरिकले त थाहा नै पाउँदैन क्या, माथिल्लो लेभलले मात्रै गर्छ। तर हाम्रो त के भयो भने एकदमै तल्लो तहबाट चाहिँ भ्रष्टाचार भएको छ भन्ने खालको एउटा त्यो अवस्था भएको छ। त्यो भएर युवा पुस्तामा अलिकति फ्रस्ट्रेसन भएको जस्तो त्यो देखिया छ। नेपालका महिलाहरूलाई भारतका मुम्बई र दिल्लीका कोठीहरूमा लगेर बेचिन्छ यौन व्यवसायको निम्ति। बिस्तारै त्यो चाहिँ मानव बेचबिखनमा परिणत भयो। आज बेचबिखन यौन व्यवसायको लागि मात्रै हुँदैन, त्यसका धेरै आयामहरू छन्। मानव अङ्गहरूको बेचबिखन, त्यसपछि गएर विभिन्न ढङ्गले बालबालिकाहरूलाई अत्यन्तै खतरायुक्त कामहरूमा लगाउने कुराहरू, जस्तै अब कोइला खानीमा काम गर्ने, सर्कसमा काम गर्ने, हात हतियार र लागु औषधहरूको ओसार पसार गर्ने, यस्ता खालका कामहरू। अनि वैदेशिक रोजगारीको नाममा मानिसहरूलाई चाहिँ लैजाने, अनि अप्ठ्यारो कामहरूमा लगाउने, तोकिएको भन्दा फरक कामहरूमा लगाउने। मानव तस्करीको कुरा गर्दा अहिले रसियाको प्रसङ्ग जुन उठाउनुभयो, बेरोजगार युवाहरू अथवा कतिपय चाहिँ फेरि अन्य मानिसहरूको लहै लहैमा लागेर छिट्टै धेरै कमाउन सकिन्छ भन्ने खालको एउटा त्यो खालको इच्छा बोकेर हाम्रा युवा, विशेष गरी युवा भाइहरू रसियामा मात्रै होइन, युक्रेनमा पनि दुवै देशका चाहिँ त्यहाँको आर्मीमा संलग्न भएका कुराहरू धेरै आएको छन्। अस्ति भर्खरै मलाई धेरै ठाउँहरूबाट फोन पनि आएको थियो, लो न उद्धार गरिदिनु पर्यो भन्ने हिसाबले पनि। अहिले त्यो खालको प्रक्रिया पनि अहिले सरकारी तवरबाट पनि भएको छ। परराष्ट्र मन्त्रीले आफैले पहल पनि गर्नुभएको छ र कतिपय चाहिँ सामाजिक अभियन्ताहरू पनि लागिरहनु भएको छ। अर्को हामीले सुनेका छौँ अमेरिका जाने भनेर पचासौँ लाख तिरेर अनि 4-5 महिना 6 महिना अफ्रिका हुँदै विभिन्न देश हुँदै डुङ्गामा चढेर समुद्रको बाटो हुँदै मेक्सिको हुँदै अमेरिका जाने यो खालको प्रचलन पनि हामीले नसुने होइन। युरोप छिर्ने रहर छ, पोर्चुगल गएपछि छिट्टै त्यहाँ चाहिँ अप्लाई गर्ने, शरणार्थीको रूपमा अप्लाई गर्ने र त्यहाँको चाहिँ पिआर पाउने त्यस्तो खालको प्रलोभनमा परेर युवाहरू त्यहाँ पुगेका छन् धेरै पैसा खर्च गरेर। यो चाहिँ मानव तस्करी। किन तस्करी भनेको चाहिँ के भने तस्करीमा चाहिँ त्यो जाने व्यक्तिलाई पनि थाहा हुन्छ कि म कहाँ जाँदैछु र के काम गर्दैछु र मैले चाहिँ बनाउने डकुमेन्टहरू फेक डकुमेन्ट बन्दैछ है भन्ने कुरो उसलाई थाहा हुन्छ। 2074सम्म चाहिँ मिडल इस्टका कन्ट्रीहरूमा हाउसमेडको रूपमा नेपालीहरू जान पाउने कानुनी व्यवस्था थियो। सरकारले त्यति बेला के गर्यो भने नेपाली महिलाहरू अलिकति दुर्व्यवहारमा परे, हिंसामा परे, बेचबिखनमा परे, यसलाई रोक्नुपर्छ भनेर निर्णय भयो है। त्यो निर्णयको कारणले अब अर्को जोखिमपूर्ण बाटो चाहिँ उनीहरूले जानुपर्ने हो। त्रिभुवन विमानस्थलबाट उड्न नपाइने भएपछि त अन्य विमानस्थल खोज्नु पर्यो अनि सजिलो भारत हुँदै म्यानमार, श्रीलङ्का, बङ्गलादेश होइन हुँदै उनीहरू चाहिँ दुबई हुँदै अर्को मुलुकसम्म पुगेको पनि हामीले देखेका छौँ। माया प्रेम देखाउने, जागिरको अथवा शिक्षाको प्रलोभन देखाउने, अनि अहिले त अझ बढी सामाजिक सञ्जालको प्रयोग मार्फत विभिन्न किसिमका फेक विज्ञापनहरू बनाउने, त्यसरी चाहिँ अब लैजाने गर्छन्। विभिन्न किसिमका मैले अघि जो जो भने त्यस्ता कामहरूमा लगाउने। अस्ति भर्खरकै घटना, नेपालीहरूले नै भारतमा एउटा सेक्स ऱ्याकेट नै चलाएको वाट्सएप मार्फत। त्यहाँ चाहिँ लगभग 20-25 जना नेपाली युवतीहरू राखेर वाट्सएप मार्फत चाहिँ उनीहरूलाई चाहिँ यौन व्यवसायमा पठाउने। हामीले हाम्रो संस्था KIN India भनेर 2018 दर्ता गऱ्यौँ। त्यो दर्ता गर्नुको प्रमुख उद्देश्य चाहिँ के थियो भने त्यहाँ दर्ता गरिसके पछाडि हामीलाई काम गर्न सजिलो हुन्छ इन्डियामा, त्यो अर्थमा हामीले गऱ्यौँ। र अहिले हामीले चाहिँ उद्धार गर्ने र उनीहरूलाई कानुनी रूपमा सबै प्रोसेसहरू पुर्याएर नेपाली दूतावाससँग पनि समन्वय गरेर हामी चाहिँ नेपालसम्म ल्याउने र नेपालमा रहेका हामी जस्तै काम गर्ने संस्थाहरूसित समन्वय गरेर पुनर्स्थापना गर्ने काम गर्छौँ। उद्धार गरिएका हाम्रा चाहिँ दिदीबहिनीहरू नेपाल आइसके पछाडि परिवारसँग भेट्न मन लाग्ने, होइन, कुरा गर्न मन लाग्ने खालको चाहिँ हुन्छ उहाँहरूलाई। तर उहाँहरूले त्यो अवसर पाइराखेको हुँदैन। कतिपय परिवारले स्वीकार नगरिदिने, कतिपय चाहिँ ब्रोकन फ्यामिलीका दिदीबहिनीहरू अथवा किशोरीहरू भएको हुनाले उनीहरू परिवारसँग सम्पर्कमा पनि नहुने, होइन, त्यस्तो खालको अवस्था हुन्छ। र कतिपयको चाहिँ त्यही कारणले गर्दा हामीले चाहिँ डकुमेन्टहरू पनि नपाइरहेको अवस्था बन्छ। तपाईँ म जो कोही जति बेला जुनसुकै ठाउँबाट पनि बेचबिखनमा या तस्करीमा पर्ने सम्भावना त छ नि अहिले त, होइन। एउटा पढे लेखेको युवालाई कसैले चाहिँ म तिमीलाई युरोप लगिदिन्छु, यो ठाउँमा चाहिँ यस्तो राम्रो कमाइ हुन्छ भनेर उसले लैजान सक्छ। त्यहाँ लगेर त्यहाँ पुगेर उसको बेचबिखन हुनसक्छ अथवा तस्करी हुनसक्छ, होइन। त्यसकारण आज त हरेक मान्छे रिस्कमा छ।
यहाँले एउटा तथ्याङ्क राष्ट्रिय मानवाधिकार आयोगले निकालेको 35,000 यस्तो बढी भइरहेका बेलामा यसलाई चाहिँ हटाउनका लागि चाहिँ के गर्नु पर्ला?
पहिलो कुरा त मान्छेमा ज्ञान नै हुनु पर्यो, सचेतनाको जरुरी हुने भयो। जानुभन्दा अगाडि चाहिँ हामी कहाँ जाँदैछौँ, के कामको निम्ति जाँदैछौँ, होइन, हामीले कस्ता कस्ता चाहिँ हामीले चाहिँ उपायहरू अपनाउनु पर्छ र हामी त्यहाँ गइसकेपछि अप्ठ्यारोमा पऱ्यौँ भने हामीले सम्पर्क गर्ने निकाय कुन हो भन्ने कुराहरू एउटा व्यक्तिले थाहा पाउनु पर्यो, पहिलो कुरा। दोस्रो कुरो, कतै गइँदैछ भने त्यहाँसँग सम्बन्धित डकुमेन्टहरू हामीले हाम्रो परिवारमा हामीले छोड्ने, एक कपी छोड्ने, स्थानीय सरकारसँग समन्वय गर्ने, त्यस्ता कुराहरू पनि जरुरी भयो।
नेपाली समाजमा त्यो बेचबिखनको एउटा पाटो भयो, अनि बलात्कार गर्ने अनि हत्या गर्ने यस्तो प्रवृत्ति, अब पुलबाट हाम फाल्ने हिजो मात्रै यहाँले सुन्नुभयो होला, कर्णालीमा 17 जना खुरुखुरु हाम फाल्ने, यो समाज नै अलिकति माथि नउठेको जस्तो, अझै पनि नबुझेको जस्तो ज्ञानमा यो एउटा चेतनाको स्तरै पुरै बढाउनका लागि यसमा सामान्य गतिले होइन कि पुरै ठुलो स्केलमा समाजलाई अलिकति चेतनशील बनाउनका लागि चाहिँ अगुवाको भूमिका चाहिँ के हुन्छ?
अब ज्ञान भनेको त शिक्षा मार्फतै प्राप्त हुने कुरा हो, औपचारिक अनौपचारिक, त्यसलाई अगाडि बढाउनु पर्यो।
विकृत भयो क्या समाज, लाग्दैन यहाँलाई?
अब यो चाहिँ यो त्यो त भन्न नसकिएला, तर सकारात्मक सोचको विकास कसरी गर्ने भन्ने कुरा चाहिँ अहिलेको आवश्यकता हो भन्ने लाग्छ।
ओहो
हामी खत्तम भयौँ, बर्बाद भयौँ, सकियौँ, हामी केही गर्न सक्दैनौँ भन्ने निराशावादबाट हामी सकारात्मकतिर कसरी जाने?
ओहो।
आज दुनियाँ के भइराखेको छ भने एउटाले अर्कोसँग तुलना गर्ने। जब मान्छेले आफूलाई अरूसँग तुलना गर्छ नि, ऊ नकारात्मक भइहाल्छ, किनभने ऊ माथि मानसिक तनाव सिर्जना हुन्छ। म म नै हुँ, तपाईँ तपाईँ नै हो भन्ने दृष्टिकोणको निर्माण गर्न सक्नु पर्यो। मैले जे गरिराखेको छु त्यो म प्रगतितर्फ अग्रसर छु है भन्ने कुराको ज्ञान हुनु पर्यो। कतिपय मान्छेहरू के भन्छन्, our country is very poor भनेर सुरु हुन्छ। होइन नि, हामी त अत्यन्तै धनी मुलुकका नागरिक हौँ नि। प्राकृतिक सम्पदाको कुरा गर्नुहोस् तपाईँ, होइन, जीवनस्तर धेरै सुधारिएको छ। आजभन्दा 10 वर्ष अगाडिको तपाईँ र म, आजभन्दा 5 वर्ष अगाडिको तपाईँ र म र आजको तपाईँ र म हामीले हेऱ्यौँ भने पनि धेरै चिजमा त हामीमा त परिवर्तन आएको छ नि, त्यो पनि सकारात्मक परिवर्तन हो।
हो।
यो किसिमको शिक्षाको जरुरी छ आज। कतिपय पढे लेखेका भन्नेका बुद्धिजीवीहरू हुनुहुन्छ, होइन, शिक्षकहरू चाहिँ लाखौँ शिक्षकहरू छन् नेपालमा, प्राध्यापकहरू छन्, सबै हाम्रो दायित्व हो त्यो। हामीले अहिलेको पुस्तालाई यिनीहरूले गरेनन् भन्ने त हामीसँग अधिकारै छैन। हामीले गराएनौँ हो, हामीले सिकाएनौँ हो, हामीले सिकाउन सकेनौँ हो, हाम्रो कमजोरी भयो कुनै एउटा विद्यार्थीले बुझेन भने विद्यार्थीको दोष हुँदैन कि, बुझाउन नसकेको भन्ने हुन्छ, शिक्षकले बुझाउन नसकेको हो नि त। जीवन भनेको चाहिँ फिलोसफी रहेछ कि, तपाईँले कस्तो फिलोसफी राख्नुहुन्छ तपाईँ त्यही अनुसार अगाडि बढ्नुहुन्छ। जीवन के हो भनेर सोध्दै गर्दा मैले चाहिँ जीवन सङ्घर्ष हो भन्यो भने मैले सधैँ सङ्घर्ष नै देख्छु। जीवन सुख र दुःखको सङ्गम हो भन्यो भने सुख पनि आउँछ दुःख पनि हुन्छ है भन्ने कुरा मैले महसुस गर्छु। कसैले जीवन यो दुःख मात्रै हो भन्यो भने उसले दुःख मात्रै सम्झिन्छ होइन। त्यस कारण जीवन दर्शन बनाउनु पर्ने रहेछ।
नमस्कार। विभिन्न विषयमा बहस गर्ने क्रममा एभरेस्ट बहसमा आज हामीले फरक ढङ्गले कुराकानी गर्न खोजेका छौँ। खास गरी शिक्षा क्षेत्र र सामाजिक क्षेत्रमा सक्रिय व्यक्तित्व हुनुहुन्छ आजको अतिथि। उहाँसँग हामीले शिक्षा क्षेत्रमा भएका केही विषयहरू र सामाजिक क्षेत्रमा उहाँले देखाउनु भएको सक्रियताका हिसाबमा कुराकानी गर्न खोजेका थियौँ। तर त्यो विषय अलिकति लामो हुने भएको हुनाले शिक्षाको पाटोलाई फेरि अर्को एपिसोडमा छलफल गर्ने गरी आज हामी अलिकति सामाजिक क्षेत्रमा केन्द्रित हुन खोजेका छौँ। लामो समय सामाजिक क्षेत्र खास गरी चेलीबेटी बेचबिखन अथवा मानव तस्करी अथवा यो लैङ्गिक हिंसा यस क्षेत्रमा समेत बढी जोडिरहनुभएका इन्द्रराज भट्टराई आजको हाम्रो अतिथि हुनुहुन्छ। उहाँसँग हामीले बढी समय यो मानव बेचबिखन अथवा चाहिँ लैङ्गिक हिंसा र समाजसेवाको क्षेत्र यो कुरा गर्न खोजेका छौँ आजको बसाइमा। सबैभन्दा पहिले म आजका अतिथि इन्द्रराज भट्टराई सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
हस्, धेरै धन्यवाद।
प्रवास समन्वय समितिमा पनि हुनुहुन्छ, यतातिर अलि पछि कुराकानी गरौँला। सुरुमै जान्न मन लाग्यो, राजनीतिक कुराहरू यो पाटो छँदैछ, विभिन्न ढङ्गले यहाँको अनुभवका हिसाबले विद्यार्थी राजनीतिदेखि शिक्षकको राजनीतिसम्म यो छँदैछ, तर यसमा भन्दा बढी सामाजिक क्षेत्रमा अहिले बढी क्रियाशील हुनुहुन्छ, राजनीतिक भन्दा पनि सामाजिक क्षेत्रमा। यो सामाजिक क्षेत्रमा बढी ढल्किनुको कारण राजनीतिक भन्दा यतापट्टि आउनुको कारण चाहिँ जानाउन सुरुमा।
मूलत के भयो भने नेपालमा राजनीतिक परिवर्तन धेरै नै भयो भन्ने लाग्छ। राजनीतिक रूपमा हामीले 2007 सालदेखि 46 हुँदै 52 62 र 62 63को जनआन्दोलनसम्म हामी आइपुग्दाखेरि नेपालले राजनीतिक रूपमा धेरै ठुलो परिवर्तन प्राप्त गरेको छ। र यो परिवर्तनको मुख्य उपलब्धि चाहिँ मलाई के लाग्छ भने आज जुन व्यवस्था, जुन संविधान आएको छ, त्यो संविधानले हरेक नेपाली नागरिकलाई यो देशको राष्ट्र प्रमुख हुने अवसर पनि प्रदान गरेको छ। सामाजिक न्यायका क्षेत्रमा धेरै कामहरू पनि भएका छन्, कानुनहरू बनेका छन्। विशेष गरी जसलाई हिजो पछाडि पारिएको थियो, जुन समुदायलाई, जुन वर्गलाई, त्यसलाई अगाडि ल्याउने काममा यो अहिलेको संविधानले निकै ठुलो भूमिका पनि निर्वाह गरेको छ। यसको निम्ति हामीले राजनीतिक नेतृत्वहरू मूलत यो प्रजातान्त्रिक आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा, जनयुद्धमा, जनआन्दोलनमा जसले नेतृत्व गर्नुभयो ती नेतृत्व र त्यसमा सहभागी हुने सम्पूर्ण नेपाली नागरिकहरूलाई हामीले धन्यवाद पनि ज्ञापन गर्नुपर्ने हुन्छ। तर जुन ढङ्गले कानुन त हामीले सामाजिक न्यायका विषयवस्तुहरूमा जुन परिवर्तन प्राप्त गऱ्यौँ त्यो अनुसारको सामाजिक न्यायको क्षेत्रमा समाज चाहिँ अगाडि बढ्न सकेन। समाजमा थुप्रै किसिमका समस्याहरू छन्। हामी जुन कुरीतिहरू हिजोको दिनदेखि परम्परागत ढङ्गले अगाडि बढ्दै थियौँ त्यो कुराहरू परिवर्तन राम्रोसँग हुन सकेनन् र समाजमा हिजोदेखि चलिआएका हिंसाका कुराहरू, दुर्व्यवहारका कुराहरू लगायतका विभिन्न किसिमका जुन विषयहरू छन् यिनीहरू जस्ताको तस्तै रहिरहे। र सँगसँगै के भयो भने नेपालमा राजनीतिक परिवर्तन भयो, हामीले बेला बेला सुन्ने पनि गरेका छौँ, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने विषय। र त्यो अवस्थालाई परिवर्तन गर्नको निम्ति चाहिँ समाज अलिकति सशक्त हुनुपर्छ, सामाजिक सशक्तिकरणको जरुरी हुन्छ।
समाजलाई सशक्त बनाइयो भने मात्रै नागरिकले आफ्नो अधिकार के हो, आफ्नो कर्तव्य के हो भन्ने कुराको उनीहरूले चाहिँ ज्ञान प्राप्त गर्छन् र त्यो ज्ञान मार्फत मात्रै समाज रूपान्तरण हुन्छ भन्ने लागेर अब मैले चाहिँ मेरो जीवनमा यो क्षेत्रमा अलिकति बढी क्रियाशील हुनुपर्छ भन्ने हिसाबले म त्यसमा लागिराखेको छु।
आर्थिक परिवर्तन मात्रै जोडिएन, जस्तो यहाँले अघि भन्नुभएको व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भनेको त्यो आर्थिकसँग मात्रै जोडिएन, सामाजिक परिपाटीसँग जोडियो हो।
वास्तवमा आर्थिक कुरा भनेको मानव जीवनको एउटा पाटो मात्रै हो। आर्थिक विषय कहाँनिर गएर जोडिन्छ भने मान्छेको रोजगारी, स्वरोजगारी लगायतका विषयवस्तुहरूसँग जोडिन्छ र अझ मूलत भन्ने हो भने उत्पादनसँग जोडिन्छ। हामीले के कुरा बिर्सिनु हुँदैन भने उत्पादनका साधनहरू परिवर्तन भइराखेका छन्, उत्पादन सम्बन्ध पनि परिवर्तन भएको छ। त्यो अनुसार हाम्रा जीवनशैलीहरू परिवर्तन भएका छन् कि छैनन् भन्ने कुरा मुख्य हुन्छ। हामी सानो हुँदा हामीले पढ्ने गर्थ्यौँ, हामीले आफै पनि हामी कृषि क्षेत्रमा हामी चाहिँ निर्भर भएको अर्थतन्त्र, नेपालको अर्थतन्त्रको हामी कुरा गर्छौँ। हामी पनि किसानकै परिवारमा जन्मियौँ, हामी पनि किसानका छोराछोरी भएर किसान नै पनि भयौँ। तर आज आएर हेर्ने हो भने नेपालको समग्र आर्थिक प्रणालीको हामीले कुरा गर्ने हो भने अत्यन्तै न्यून सङ्ख्या, मलाई त लाग्छ 2 अङ्कमा पनि छैन प्रतिशतको हिसाबले, त्यो जनसङ्ख्या मात्रै अहिले कृषिमा चाहिँ लागिराखेको छ। अन्यथा मूलत वैदेशिक रोजगारीदेखि लिएर विभिन्न किसिमका रोजगारीका कुराहरू चाहिँ अहिलेको आर्थिक उपार्जनका साधनहरू बनेका छन्। मैले कहाँनिर जोड्न खोजेको भने आर्थिक कुराले मात्रै समाज परिवर्तन हुँदैन। मूलत नेपाली समाजको रूपान्तरण भनेको सामाजिक हिसाबले गर्न जरुरी छ। समाजमा एउटा सकारात्मक सोचको विकास गर्न जरुरी छ। पछाडि पारिएका वर्ग, समुदाय, लिङ्गलाई अगाडि ल्याउन जरुरी छ, जुन कामको सुरुवात भएको छ। तर त्यहीँभित्र पनि हाम्रो पुरुषवादी समाज, पुरुषवादी चिन्तन भएको समाज, महिलाहरूलाई हेर्ने दृष्टिकोण, महिलाहरूको क्षमतालाई मूल्याङ्कन गर्ने दृष्टिकोण, त्यहाँ केही समस्याहरू पनि छन्। र सँगसँगै युवालाई, युवा भनेको त कुनै पनि देशको एउटा मानवीय स्रोत साधन नै हो भन्छु मैले, युवा शक्ति भन्छौँ हामी। आज हाम्रा पचासौँ लाख युवाहरू विभिन्न मुलुकहरूमा पुगेका छन् रोजगारीको सिलसिलामा र ती मुलुकहरूको विकास गर्ने कुरामा हाम्रा युवा, नेपाली युवाहरूको योगदान छ। त्यो मानव स्रोतलाई हामीले हाम्रो देशको विकासको निम्ति कसरी प्रयोग गर्ने भन्ने कुरा पनि यो सामाजिक रूपान्तरणसँग जोडिँदो रहेछ। त्यस कारणले पनि मलाई के लाग्छ भने आर्थिक कुरा एउटा पाटो रह्यो, आर्थिक, सामाजिक र सँगसँगै शैक्षिक कुराहरू भए धेरै चिजहरूको परिवर्तन हामीले ल्याउन जरुरी छ। त्यसको निम्ति एउटा समतामूलक समाज निर्माण गर्ने भन्ने जुन विषय छ, त्यो समाज निर्माण नगरिकन आर्थिक उपार्जनले मात्रै समाज रूपान्तरण हुन सक्दैन।
जस्तो 10 वर्षसम्म चलेको जनयुद्ध, त्यसले चाहिँ धेरै राजनीतिक कुराहरू परिवर्तन गर्नका लागि गाउँ गाउँमा मान्छेहरू सचेत हुनुपर्ने, सामाजिक रूपमा क्या अलिकति परिवर्तन हुनुपर्ने, जस्तो बोक्सी प्रथाका कुराहरू, महिलालाई विभेद नगर्ने कुराहरू, यस्ता यस्ता कुराहरूमा चाहिँ त्यो राजनीतिक परिवर्तनले कतिको चाहिँ सामाजिक परिवर्तनमा भूमिका खेलेको पाउनु भएको छ?
पहिलो कुरा जनयुद्ध जुन 10 वर्षसम्म चल्यो त्यसले नेपाली नागरिकहरूमा एउटा जागरण ल्यायो। अझ म त के भन्छु भने त्यति बेलासम्म पनि हामी नागरिक हुन पाएको थिएनौँ, जनता भन्ने गरिन्थ्यो। हिजोको व्यवस्था जुन थियो यो एकात्मक व्यवस्था थियो, राजतन्त्र थियो, राजा र अब प्रजा भन्ने चलनबाट हामी जनतासम्म यो 46 सालको आन्दोलन पछाडि जनतासम्म भन्ने अवस्थामा हामी पुगेका थियौँ। हामी प्रजातन्त्र भन्ने गर्थ्यौँ त्यति बेलासम्म। बहुदलीय व्यवस्था थियो। अब बिस्तारै जनयुद्ध सुरु भइसकेपछि मूलत पछाडि पारिएको समुदायलाई अगाडि ल्याउने कुरा, पछाडि पारिएको विशेष गरी महिलाहरूलाई अगाडि ल्याउने कुरा, दलित समुदाय भनेर जुन किसिमको विभेद थियो त्यो विभेदको अन्त्य गर्ने कुरा, आर्थिक सामाजिक रूपान्तरण गर्ने कुरा, यी चिजहरूमा जनयुद्धले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। र त्यो बेलामा डरले होस्, त्रासले होस् अथवा आशले पनि होस्, नेपाली नागरिकहरूले जनयुद्धलाई अत्यन्तै ठुलो माया पनि गर्नुभयो। त्यसलाई हामी के मान्नुपर्छ भने एउटा स्वीकार गरेर अगाडि बढ्नुभयो। भलै त्यहाँ पनि केही कमी कमजोरीहरू भयो होलान् भन्ने जस्तो लाग्छ मलाई, त्यसको समीक्षा पनि हुन जरुरी छ। हामी अहिले पनि सङ्क्रमणकालीन अवस्थामा छौँ राजनीतिक रूपमा हेर्ने हो भने।
सङ्क्रमणकालीन न्यायको विषय पनि अहिले पनि उठिराखेको छ। धेरै ठुलो परिवर्तन आयो त्यसपछि र त्यही परिवर्तनकै कारणले न आज यो संविधान आयो। यो संविधानभन्दा अगाडि त हामीले हेरौँ न, आज महिलाहरूलाई 33% चाहिँ महिलाहरूको सहभागिता सुनिश्चित नगरिएको भए आज हाम्रो प्रतिनिधि सभामा या राष्ट्रिय सभामा या हाम्रा स्थानीय सरकारहरूमा, प्रदेश सरकारहरूमा महिलाको अवस्था के हुन्थ्यो होला? हिजो ओडाको निर्वाचन त यो राजतन्त्रकालमा पनि हुन्थ्यो, स्थानीय चुनावहरू 48-54 पनि भए, 49-54मा। त्यो बेलामा हामीले हेऱ्यौँ भने महिलाको उपस्थिति कति थियो त त्यहाँ? वास्तवमा नगण्य नै थियो। संसदमा हामीले हेऱ्यौँ भने दुई चारजना बाहेक महिलाहरूको उपस्थिति हुन्थेन। र यो व्यवस्था र यो संविधान बनिसके पछाडि पहिलो संविधान सभामा हामीले हेऱ्यौँ भने प्रत्यक्ष रूपमा 27 जना महिलाहरूले चुनाव जितेर आउनुभएको थियो र 200 जना महिलाहरू चाहिँ 601 मध्ये 200 जना महिलाहरू त संसदमा हुनुहुन्थ्यो 33%को हिसाबले। आज पनि हामी हेऱ्यौँ भने स्थानीय तहमा नेपालमा 753 स्थानीय तह छन्, 6743 वडा छन्। आज हरेक वडामा 5 जना जनप्रतिनिधिमध्ये 2 जना महिला हामीले पाछौँ, त्यसमा पनि 1 जना दलित महिला पाछौँ। त्यो भनेको त 40% छ स्थानीय तहमा हामीले हेऱ्यौँ भने। परिवर्तन त यति छिटो भयो कि त्यो परिवर्तनलाई हामीले अब समाज रूपान्तरणसँग कसरी लैजाने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। र समाज रूपान्तरण त्यति बेला सम्भव हुन्छ जति बेला हामीमा कुनै पनि किसिमको विभेद हुँदैन, विभेदको अन्त्य हुन्छ, सबैको सहभागिता हुन्छ, सहभागितामूलक लोकतन्त्र भनिएकै छ नि त। र त्यसको निम्ति चाहिँ आर्थिक रूपमा पनि हामी सम्पन्न हुने अवस्थामा हामी पुग्नुपर्छ। त्यसको निम्ति कुनै व्यक्तिले चाहेर कसैको सनकको भरमा हुने चिज त होइन यो त। यो त एउटा प्रणालीले गर्ने कुरा हो, प्रणालीको विकास गर्ने कुरा हो। हामी 74सम्म आउँदा पहिलोचोटि गणतन्त्र आइसके पछाडिको पहिलो निर्वाचन 74मा भयो। त्यहाँ आउँदासम्म स्थानीय तहको भूमिका कस्तो हुन्छ, त्यसको महत्त्व के छ भन्ने कुरा त त्यति धेरै ज्ञान थिएन नि। 79को चुनावमा आउँदाखेरि त बेग्लै अर्को एउटा छाप पर्यो। अहिले स्थानीय तह त एकदमै पावरफुल रहेछ भन्ने कुराको पनि ज्ञान भएको छ। र जनयुद्ध पछाडि पहिलो पटक जुन यो 56 सालको संसद पुनर्स्थापना भएको थियो, त्यो संसदमा माओवादी पनि अन्तरिम संविधान बमोजिम त्यहाँ आयो, अन्तरिम संसदमा आयो। आइसके पछाडि त्यो जनयुद्धकै प्रभावका कारणले गर्दाखेरि मैले अघि यहाँलाई जुन कुरो भने 33%को कुरा, 63को प्रतिनिधि सभामा सङ्घीय संसदमा चाहिँ एउटा प्रस्ताव गयो, एउटा महिलाहरूको 33% सुनिश्चितताको कुरा। मलाई मिति पनि याद छ, 63 सालको जेठ 16 गते त्यो पारित भएको हो। योभन्दा अगाडिको हाम्रो चाहिँ पूर्व राष्ट्रपति विद्या भण्डारीको नेतृत्वमा त्यति बेलाका केही अन्य मान्यहरू सहितको प्रस्ताव त्यहाँ गयो संसदमा र पारित भएको थियो। त्यसमा विभेदपूर्ण कानुनहरूको अन्त्य गर्ने कुरा, महिलाको 33% सुनिश्चित गर्ने कुरा, त्यसपछि हरेक नागरिकहरूले नागरिकता पाउने कुरा लगायतका विषयहरू त्यहाँ समेटिएका थिए। भने परिवर्तन त त्यहाँबाट आएको छ।
भनेको राजनीतिक परिवर्तन चाहिँ भयो, तर त्यही हिसाबमा त्यही स्तरमा चाहिँ नागरिकमा बुझाइ भएन कि कसो, यो भन्न मिल्छ कि मिल्दैन? जस्तो अधिकार त यहाँले भन्नुभयो 33% अनि 40%सम्म पनि स्थानीय तहमा त्यो सबै ठाउँमा चाहिँ उहाँहरूलाई त्यो समान अधिकारका कुराहरू आउँदै गए, तर नागरिकको बुझाइमा अझै पनि उहाँहरूलाई चाहिँ विभेद नगर्ने कुरा त्यो अझै त्यही स्तरमा आउन सकेको छैन।
एउटा यो समाज रूपान्तरण एकैचोटि हुँदैन भन्छ। कहिलेकाहीँ कुनै पनि कुरा ड्रास्टिक रूपमा चेन्ज भयो भने चाहिँ त्यो टिकाउ पनि हुँदैन भन्ने पनि गरिन्छ। हामीसँग एउटा खालको सोच निर्माण भएको छ। हामी जुन स्कुलिङबाट हामी आउँछौँ, हाम्रो समाजले स्कुलिङ गर्छ हामीलाई त, र त्यो स्कुलिङलाई परिवर्तन गर्नको निम्ति त्यहाँ थुप्रै किसिमका चाहिँ बाधा अडचनहरू पनि आउने गर्छन्। सामाजिक रूपमा हामी कस्तो समाजमा हामी हुर्किराखेका छौँ, हाम्रो सानैदेखिको हाम्रो दिमागभित्र जरा गाडेका जुन परम्पराजन्य कुराहरू छन्, त्यस्तो चिजले पनि धेरै असर पार्छ। अब अहिले विशेष गरी युवा पुस्ताहरूमा जागरण आएको छ, तर यो परिवर्तन कसरी आयो भन्ने कुरामा चाहिँ युवा पुस्तालाई बुझाउन जरुरी छ।
त्यहाँनिर अलिकति कमजोरी भयो भन्ने लाग्छ मलाई। 62-63को जनआन्दोलन पछाडि जुन ढङ्गले हामी 72मा संविधान घोषणा गर्ने अवस्थासम्म पुग्यौँ, संविधान घोषणा भइसके पछाडि देश सङ्घीय गणतन्त्रमा गयो, सङ्घीयताको मर्म अनुसार सङ्घ प्रदेश र स्थानीय तहहरू बने, त्यसको यो मुलुकको रूपान्तरणको निम्ति के भूमिका छ, हिजो जनयुद्ध र जनआन्दोलनमा लागेका व्यक्तिहरू जो शहीद, बेपत्ता, घाइते, अपाङ्ग लगायत जो छन्, जसले नेतृत्व गरे, जो नेतृत्व वर्ग छ, उनीहरूबाट यो देशको परिवर्तनको निम्ति कस्तो योगदान भयो भन्ने कुरा चाहिँ हामीले नयाँ पुस्तालाई राम्रोसँग सिकाउन सकेनौँ भन्ने लाग्छ मलाई। यदि त्यो राम्रोसँग सिकाउन सकेको भए त्यो परिवर्तनलाई आज युवा पुस्ताले बोकेर हिँड्न सक्ने अवस्था बन्थ्यो। अझै पनि ढिलो भएको छैन। हामीले शिक्षा मार्फत पनि त्यसलाई लैजान सक्नु पर्थ्यो। पाठ्यक्रममा ती विषयवस्तुहरू समेटेर हामी गएको भएदेखि हिजो पञ्चायतकालमा के थियो, राणाकालमा के थियो, अहिले चाहिँ गणतन्त्र आइसकेपछि के भयो, मुलुक कसरी परिवर्तन भयो, होइन, कसरी रूपान्तरणको प्रक्रियामा अगाडि बढ्दैछ भन्ने कुरा चाहिँ हामीले त्यो लैजान सकेनौँ। त्यहाँनिर कमजोरी भयो भन्ने लाग्छ। अझै पनि समय छ, हामी त्यसलाई अगाडि बढाउनु।
अब के गर्नुपर्छ त्यो चाहिँ बुझाउनका लागि नागरिकलाई धेरै खाडल त देखिसकेको छ।
अब मलाई के लाग्छ भने अहिले पनि हामीले शिक्षा मार्फत नै हिट गर्नुपर्छ त्यसलाई। दुवै किसिमका शिक्षा हुन सक्छन्, औपचारिक अनौपचारिक। मूलत अहिले स्थानीय सरकारहरू बनेका छन्। स्थानीय सरकारमा पनि स्थानीय पाठ्यक्रम बनाउने प्रावधान हाम्रो शिक्षा ऐनमा पनि छ, संविधानले पनि दिएको छ। त्यो मार्फत जानु पर्यो। र हिजोको परिवर्तनलाई हामीले त्यो परिवर्तनको श्रेय जसले परिवर्तनको निम्ति भूमिका निर्वाह गर्यो उनीहरूलाई त्यो श्रेय हामीले दिनुपर्छ। र यदि हाम्रो मुलुकमा राजनीतिक परिवर्तन नभएको भएदेखि अहिले हामी जहाँ छौँ, आज हामीले कमसेकम पनि शिक्षा मार्फत अन्य किसिमका चाहिँ विकास निर्माणका कामहरू मार्फत जसरी हामी अगाडि बढिराखेका छौँ र सँगसँगै कानुन मार्फत हामीले जुन खालको एउटा चाहिँ व्यवस्था गरेका छौँ त्यो व्यवस्थाप्रति सकारात्मक सोच निर्माण गर्ने खालको वातावरण बनाउनु पर्यो। मैले अस्ति मात्रै एउटा डेटा हेरेको थिएँ, वर्ल्ड ब्याङ्कले चाहिँ नेपालको आर्थिक प्रणाली चाहिँ अत्यन्तै उत्कृष्ट छ भनेर रिपोर्टमा लेखेको कुरा, यो त हाम्रो लागि त गर्वको विषय हो नि त, होइन? आज भ्रष्टाचार भयो यो भयो भन्दै गर्दाखेरि जुन किसिमका कानुनहरू अहिलेको यो व्यवस्थामा बनिराखेका छन् नि, त्यसले त मुलुकलाई त एकदम प्रगतिशील बाटोमा अगाडि बढाउँछ नि त। हामीले के सोच्नु पर्यो भने रूपान्तरण भनेर मात्रै हुँदैन, फेरि समाजको रूपान्तरण भनेको चाहिँ प्रगतिशील रूपान्तरण हुनु पर्यो कि। प्रगतिशील रूपान्तरण त्यति बेला मात्रै सम्भव हुन्छ जहाँ सामाजिक न्याय हुन्छ। सामाजिक न्याय भनेको चाहिँ हरेक नागरिकले राज्यबाट प्राप्त गर्ने सुविधाहरू समान रूपले उपभोग गर्न सक्ने वातावरण निर्माण हुनु पर्यो। अझ त्यसमा पनि एक्सेस टु इन्फर्मेसन, सूचनाको चाहिँ पहुँच हुनु पर्यो नागरिकमा। आज यो कतिपय सन्दर्भमा चाहिँ विभिन्न कन्फ्लिक्टहरू हामी देखेका छौँ अनि त्यो पहुँचको अभावले पनि त्यस्तो हुने गर्छ, होइन? त्यसरी जानु पर्यो। र अर्को सुशासन हो सबैभन्दा ठुलो कुरो। सुशासनको सन्दर्भमा पनि राम्रै भएको छ जस्तो लाग्छ मलाई। मैले अहिले हेर्दाखेरि चाहिँ हाम्रो, मैले अहिले भने आर्थिक प्रणाली जुन खालको एउटा मेकानिजम हामीले बनाएका छौँ त्यो धेरै राम्रो छ। त्यसले बिस्तारै सुशासनतर्फ हामीलाई लैजान्छ। आज कतिपय सन्दर्भमा मान्छेले भ्रष्टाचारै गर्छु भने पनि नपाउने, नसक्ने अवस्थाको एउटा प्रणालीको विकास गर्नुपर्छ। अमेरिकामा नि भ्रष्टाचार हुन्छ, संसारका अरू विकसित मुलुकहरू पनि भ्रष्टाचार हुन्छ, तर कसरी हुन्छ त्यहाँ चाहिँ भन्दा नीतिगत भ्रष्टाचार बढी हुन्छ, जहाँ कि नागरिकले त थाहा नै पाउँदैन क्या, माथिल्लो लेभलले मात्रै गर्छ। तर हाम्रो त के भयो भने एकदमै तल्लो तहबाट चाहिँ भ्रष्टाचार भएको छ भन्ने खालको एउटा त्यो अवस्था भएको छ। त्यो भएर युवा पुस्तामा अलिकति फ्रस्ट्रेसन भएको जस्तो त्यो देखिया छ। हामीले के भन्नु पर्यो भने हामी राम्रो बाटोतर्फ अग्रसर भइराखेका छौँ, हामी प्रगतिशील रूपान्तरणमा अगाडि बढिराखेका छौँ र भोलि हामीले सुशासनको प्रत्याभूति दिन सक्यौँ भने त सुशासन हुने बित्तिकै के हुन्छ भने पारदर्शिता हुन्छ। पारदर्शिता पनि फेरि कस्तो हुन्छ भने त्यहाँ चाहिँ हरेक नागरिकको पहुँचमा हाम्रो सूचनाको हक भन्छौँ नि अहिले हामी, त्यो पुग्छ त्यहाँनिर, होइन? हरेक नागरिकले प्रश्न गर्न सक्ने हुन्छ, किनभने यो दुनियाँमा त प्रश्न गर्न सक्ने बनाउने हो कि हामीले नागरिकलाई, प्रश्न गर्न सक्ने र प्रश्नको उत्तर दिन सक्ने चाहिँ नेतृत्व, त्यो खालको विकास गर्नु पऱ्यो नि हामीले त। आज त हामी प्रश्न गर्न पनि नसक्ने, प्रश्नको उत्तर दिन पनि नसक्ने, होइन? त्यो बनायो भने त समाजमा त खालि नकारात्मक सोच विकास हुन्छ है। र नकारात्मक कुरा भन्दै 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 गयो भने त्यो इस्ट्याब्लिस हुँदो रहेछ। हामी देख्छौँ नि कतिपय हाम्रा सामाजिक मान्यताहरू हिजोका चाहिँ सामन्तहरूले, राजा महाराजाहरूले आफ्नो पक्षमा बनाएका विषयहरू आज परम्परा बनेका छन् नि, हाम्रा मान्यता बनेका छन् नि त, होइन? अब मलाई के लाग्छ भने ती त्यो बेलामा बनेका कुरीतिहरू पनि आज मान्छेले चाहिँ त्यसैलाई ठिक हो भनेर समातिराखेको अवस्था छ नि। त्यो चाहिँ संस्कार बन्दो रहेछ क्या, संस्कृति बन्दो रहेछ। त्यसकारण हामीले चाहिँ अब नेगेटिभली होइन, यो देशमा ठुलो परिवर्तन भएको छ, यो देश बन्छ र यो देश बनाउने हामीले नै हो भन्ने कुराको विकासका निम्ति पनि त सामाजिक रूपान्तरण जरुरी छ नि। त्यो खालको चाहिँ धारणा चाहिँ अगाडि बढाउनुपर्छ।
पक्कै पनि यो समग्रमा कुराकानी भयो। देशको सामाजिक अवस्था परिवर्तन ल्याउनका लागि यहाँले त्योसँग सम्बन्धित कुराहरू धेरै राख्नुभयो र यहाँ प्रत्यक्ष जोडिनु भएको विषयमा जान चाहन्छु म। यतिखेर धेरै मानव बेचबिखनमा परेकाहरूको उद्धारमा यहाँ लागिराख्नु भएको छ र धेरै फर्काउनु भएको छ नेपाल। खास चाहिँ बेचबिखन चाहिँ किन हुँदो रहेछ?
अब बेचबिखन सुरुमा यहाँले प्रसङ्ग उठाउनु भएको थियो, चेलीबेटी बेचबिखन भन्ने गरिन्थ्यो पहिला। हामीले सानैदेखि सुन्दै गरे पनि त्यही थियौँ, नेपालका महिलाहरूलाई भारतका मुम्बई र दिल्लीका कोठीहरूमा लगेर बेचिन्छ यौन व्यवसायको निम्ति हामीले सुनिन्थ्यो, पढ्यौँ पनि होला हामीले केही यसो।
हो, बच्चा बेलामा सुनिन्थ्यो,
बिस्तारै त्यो चाहिँ मानव बेचबिखनमा परिणत भयो। आज बेचबिखन यौन व्यवसायको लागि मात्रै हुँदैन, त्यसका धेरै आयामहरू छन्। जस्तो हामीले हेऱ्यौँ भने आज मान्छेको बेचबिखन यौन व्यवसाय सँगसँगै मानव अङ्गहरूको बेचबिखन, त्यसपछि गएर विभिन्न ढङ्गले बालबालिकाहरूलाई अत्यन्तै खतरायुक्त कामहरूमा लगाउने कुराहरू, जस्तै अब कोइला खानीमा काम गर्ने, सर्कसमा काम गर्ने, हात हतियार र लागु औषधहरू ओसार पसार गर्ने, यस्ता खालका कामहरू। अनि वैदेशिक रोजगारीको नाममा मानिसहरूलाई जुनसुकै लिङ्गकै भए पनि मानिसहरूलाई चाहिँ लैजाने अनि अप्ठ्यारो कामहरूमा लगाउने, तोकिएको भन्दा फरक कामहरूमा लगाउने।
अहिले रसियामा नेपाली गएको
एकदमै हो, त्यो पनि एउटा त्यो मानव तस्करी हो। त्यो चाहिँ मैले तपाईँलाई तस्करी र बेचबिखनको बारेमा अलिकति भन्नुपर्ने हुन्छ। त्यो खालको बेचबिखन र अहिले चाहिँ मानव तस्करी पनि सुरुवात भएको छ। मानव तस्करीको कुरा गर्दा अहिले रसियाको प्रसङ्ग जुन उठाउनुभयो, बेरोजगार युवाहरू अथवा कतिपय चाहिँ फेरि अन्य मानिसहरूको लहै लहैमा लागेर छिट्टै धेरै कमाउन सकिन्छ भन्ने खालको एउटा त्यो खालको इच्छा बोकेर हाम्रा युवा, विशेष गरी युवा भाइहरू रसियामा मात्रै होइन, युक्रेनमा पनि दुवै देशका चाहिँ त्यहाँको आर्मीमा संलग्न भएका कुराहरू धेरै आएको छन्। अस्ति भर्खरै मलाई धेरै ठाउँहरूबाट फोन पनि आएको थियो, लो न उद्धार गरिदिनु पर्यो भन्ने हिसाबले पनि। अहिले त्यो खालको प्रक्रिया पनि अहिले सरकारी तवरबाट पनि भएको छ। परराष्ट्र मन्त्रीले आफैले पहल पनि गर्नुभएको छ र कतिपय चाहिँ सामाजिक अभियन्ताहरू पनि लागिरहनु भएको छ। अर्को हामीले सुनेका छौँ अमेरिका जाने भनेर पचासौँ लाख तिरेर अनि 4-5 महिना 6 महिना अफ्रिका हुँदै विभिन्न देश हुँदै डुङ्गामा चढेर समुद्रको बाटो हुँदै मेक्सिको हुँदै अमेरिका जाने यो खालको प्रचलन पनि हामीले नसुने होइन। अहिले युरोपमा पनि तपाईँले हेर्नुभयो भने अहिले पोर्चुगलमा यति धेरै नेपालीहरू छन्। उनीहरूको त्यहाँको बसाइ हामीले हेऱ्यौँ भने, मैले धेरै स्टडी पनि गरेको छु त्यहाँको, हेऱ्यौँ भने अत्यन्तै दर्दनाक पनि छ कतिपयको। युरोप छिर्ने रहर छ, पोर्चुगल गएपछि छिट्टै त्यहाँ चाहिँ अप्लाई गर्ने, शरणार्थीको रूपमा अप्लाई गर्ने र त्यहाँको चाहिँ पिआर पाउने त्यस्तो खालको प्रलोभनमा परेर युवाहरू त्यहाँ पुगेका छन् धेरै पैसा खर्च गरेर। यो चाहिँ मानव तस्करी। किन तस्करी भनेको चाहिँ के भने तस्करीमा चाहिँ त्यो जाने व्यक्तिलाई पनि थाहा हुन्छ कि म कहाँ जाँदैछु र के काम गर्दैछु र मैले चाहिँ बनाउने डकुमेन्टहरू फेक डकुमेन्ट बन्दैछ है भन्ने कुरो उसलाई थाहा हुन्छ। तर बेचबिखनमा चाहिँ उसको कन्सेन्ट हुँदैन, किनभने कोही पनि व्यक्ति म बेचिन्छु भनेर त जाँदैन होइन, म बेचिन्छु भनेर जाँदैन, ऊ जब बेचिन्छ बल्ल उसलाई थाहा हुन्छ म बेचबिखनमा परेँ, यस्तो खालको अवस्था छ।
त्यही भएर अब मैले चाहिँ विगत 1.5 दशकदेखि म यो अभियानमा छु र मुख्य गरी हाम्रो खुला सिमाना नेपाल र भारत, त्यसै कारणले गर्दाखेरि पनि थुप्रै नेपालीहरू भारतमा बेचबिखन परेका छन् र भारतमा बेचबिखन परेका नेपालीहरू चाहिँ धेरैजसो यौन व्यवसायमै परेका छन्। हाम्रा नेपाली दिदीबहिनीहरू, किशोरीहरू र कतिपय चाहिँ तेस्रो मुलुकसम्म पुर्याउने भनेर भारतको बाटो हुँदै चाहिँ लैजाँदै गर्दाखेरि त्यहाँ चाहिँ अप्ठ्यारोमा पर्ने, त्यहीँ बेचबिखन पर्ने त्यस्तो अवस्था छ। मुख्य गरी 74 सालदेखि यस्तो भएको छ। 74 सालसम्म चाहिँ मिडल इस्टका कन्ट्रीहरूमा, 2074सम्म चाहिँ मिडल इस्टका कन्ट्रीहरूमा हाउसमेडको रूपमा नेपालीहरू जान पाउने कानुनी व्यवस्था थियो। सरकारले त्यति बेला के गर्यो भने नेपाली महिलाहरू अलिकति दुर्व्यवहारमा परे, हिंसामा परे, बेचबिखनमा परे, यसलाई रोक्नुपर्छ भनेर निर्णय भयो है। त्यो निर्णयको कारणले अब अर्को जोखिमपूर्ण बाटो चाहिँ उनीहरूले जानुपर्ने हो। त्रिभुवन विमानस्थलबाट उड्न नपाइने भएपछि त अन्य विमानस्थल खोज्नु पर्यो अनि सजिलो भारत हुँदै म्यानमार, श्रीलङ्का, बङ्गलादेश होइन हुँदै उनीहरू चाहिँ दुबई हुँदै अर्को मुलुकसम्म पुगेको पनि हामीले देखेका छौँ। यो समस्या एकदमै जटिल छ र भारतबाट चाहिँ हामीले अहिले पनि भन्दाखेरि वर्षमा 100देखि 150सम्म महिला बालबालिकाहरूको उद्धार गरिराखेका छौँ, कन्टिन्यू नै त्यो काम भइराखेको छ। अब उद्धार मात्रै समस्याको समाधान त होइन, उहाँहरूको दीर्घकालीन जीवन व्यवस्थापन चाहिँ सबभन्दा ठुलो कुरो हो।
खास कसरी जान्छन् त्यहाँ त्यो भनिदिनुहोस् न।
अब कतिपय चाहिँ प्रलोभनमै पारिन्छन्। विशेष त हाम्रो समाजमा जुन खालको अवस्था छ, एउटा चाहिँ पारिवारिक विखण्डनमा परेका बालबालिकाहरू अलिकति जसले घर परिवारमा बुवा आमाको माया प्रेम सद्भाव नपाएको, राम्रो हेरचाह नपाएको र त्यस्ता किशोर किशोरीहरूलाई चाहिँ विभिन्न मानव तस्करहरूले अथवा यो बेचबिखन गर्ने चाहिँ दलालहरूले प्रलोभनमा पार्ने, उनीहरूलाई माया प्रेम देखाउने, जागिरको अथवा शिक्षाको प्रलोभन देखाउने, अनि अहिले त अझ बढी सामाजिक सञ्जालको प्रयोग मार्फत विभिन्न किसिमका फेक विज्ञापनहरू बनाउने, त्यसरी चाहिँ अब लैजाने गर्छन्। र त्यहाँ लगिसकेपछि विभिन्न किसिमका मैले अघि जो जो भने त्यस्ता कामहरूमा लगाउने। अस्ति भर्खरकै घटना, नेपालीहरूले नै भारतमा एउटा सेक्स ऱ्याकेट नै चलाएको वाट्सएप मार्फत। त्यहाँ चाहिँ लगभग 20-25 जना नेपाली युवतीहरू राखेर वाट्सएप मार्फत चाहिँ उनीहरूलाई चाहिँ यौन व्यवसायमा पठाउने त्यस्तो ऱ्याकेट फेला पऱ्यो र हामीले तीमध्ये 15 जनाको उद्धार गऱ्यौँ र ती जो त्यो मानव बेचबिखनमा संलग्न चाहिँ व्यक्तिहरू थिए उनीहरूलाई पनि पक्राउ गरिएको अवस्था छ।
यो नेपाली नै संलग्न भएको यहाँले यो बताउनु भयो वाट्सएपमा, त्यस्तै धेरै भेटिन्छ कि यस्तो चाहिँ किन हुन्छ?
नेपालीहरू नै त्यसमा संलग्न छन्। कतिपय चाहिँ अब थाहा नपाएर त्यहाँ पुगिराखेका हुन्छन्, राम्रो जागिर हुन्छ है, कमाइ राम्रो हुन्छ भन्ने प्रलोभनमा पारेर त्यहाँ पुर्याइन्छ। त्यहाँ गइसकेपछि उनीहरूलाई त्यो ढङ्गको काममा लगाइन्छ अनि बिस्तारै उनीहरूले पनि अब आर्थिक रूपमा पनि अब यहाँभन्दा त्यहाँ राम्रो देख्छन् होइन। कतिपय बाध्यताले, अब रहरले त कसैले पनि त्यो काम गर्दैन होइन, बाध्यताले उनीहरू चाहिँ त्यहाँ काम गर्न लागिराखेका हुन्छन् र कतिपय चाहिँ अब साथीहरूको लही लहीमा लागेर पनि त्यहाँ पुगेका हुन्छन्। त्यस्तो खालको अवस्था पनि हुन्छ।
त्यहाँबाट यहाँहरूले जसरी उद्धार गरेर ल्याउनुहुन्छ, त्यसपछिको पुनर्स्थापनाको जीवन चाहिँ कस्तो देख्नु भएको छ यहाँले?
अब पुनर्स्थापनाको पाटो जटिल छ। वास्तवमा नेपालमा केही सङ्घ संस्थाहरूले पुनर्स्थापनाको काम गरिराखेका छन्। हामी चाहिँ पुनर्स्थापनाको निम्ति विभिन्न सङ्घ संस्थाहरूसित समन्वय गर्छौँ। जस्तो हामीले हाम्रो संस्था KIN India भनेर 2018मा दर्ता गऱ्यौँ। त्यो दर्ता गर्नुको प्रमुख उद्देश्य चाहिँ के थियो भने त्यहाँ दर्ता गरिसके पछाडि हामीलाई काम गर्न सजिलो हुन्छ इन्डियामा, त्यो अर्थमा हामीले गऱ्यौँ। र अहिले हामीले चाहिँ उद्धार गर्ने र उनीहरूलाई कानुनी रूपमा सबै प्रोसेसहरू पुर्याएर नेपाली दूतावाससँग पनि समन्वय गरेर हामी चाहिँ नेपालसम्म ल्याउने र नेपालमा रहेका हामी जस्तै काम गर्ने संस्थाहरूसित समन्वय गरेर पुनर्स्थापना गर्ने काम गर्छौँ। र पुनर्स्थापनामा चाहिँ जटिलता दुई तिनवटा विषयहरू छन्। एउटा ती उद्धार गरिएका हाम्रा चाहिँ दिदीबहिनीहरू नेपाल आइसके पछाडि परिवारसँग भेट्न मन लाग्ने होइन, कुरा गर्न मन लाग्ने खालको चाहिँ हुन्छ उहाँहरूलाई, स्वाभाविक रूपमा हो त्यो, किनभने सबैभन्दा नजिक त आफ्नो परिवार हुन्छ। तर उहाँहरूले त्यो अवसर पाइराखेको हुँदैन, कतिपय परिवारले स्वीकार नगरिदिने, कतिपय चाहिँ ब्रोकन फ्यामिलीका दिदीबहिनीहरू अथवा किशोरीहरू भएको हुनाले उनीहरू परिवारसँग सम्पर्कमा पनि नहुने होइन, त्यस्तो खालको अवस्था हुन्छ। र कतिपयको चाहिँ त्यही कारणले गर्दा हामीले चाहिँ डकुमेन्टहरू पनि नपाइरहेको अवस्था बन्छ। अब बालकहरूको सन्दर्भमा अलिक सजिलो छ हामीलाई, हामी ल्याउँछौँ, राष्ट्रिय बाल अधिकार परिषदसँग समन्वय गर्छौँ र उनीहरूलाई सकेसम्म परिवारमै पुनर्मिलन गराउँछौँ। अन्यको सन्दर्भमा चाहिँ त्यहाँ पुनर्स्थापना केन्द्रभित्र उहाँहरूको निम्ति यो मनोसामाजिक परामर्शको जरुरी हुन्छ। कतिपय चाहिँ अब किशोरीहरूको निम्ति शिक्षाको जरुरी हुन्छ, कतिपय 18 वर्षभन्दा माथिकाको निम्ति स्किलको अथवा सिपयुक्त तालिमको जरुरी हुन्छ। ती कुराहरूमा चाहिँ सङ्घ संस्थाहरूले समन्वयमा हामी काम गरिराखेका छौँ, उहाँहरूले सहयोग गरिराख्नु भएको छ। त्यसो हुँदाहुँदै पनि समस्या धेरै छन्। समस्या के छन् भने एउटा हामीले सिकाइरहेका सिपहरू उनीहरूको जीवन यापनको निम्ति कति चाहिँ महत्त्वपूर्ण रहला होइन, त्यसले कति कहिलेसम्म सपोर्ट गर्ला भन्ने कुराको प्रश्न पनि छ। धेरै सङ्घ संस्थाहरूले दिने सिपहरू सङ्घ संस्थाका पनि आफ्नै लिमिटेसनहरू हुन्छन्, ती सिपहरू चाहिँ त्यति धेरै प्रभावकारी हुन नसकेको भन्ने चाहिँ गुनासोहरू आइराखेका छन्। अर्को चाहिँ उहाँहरू अब पुनर्स्थापनामा राखिसके पछाडि त्यो त एउटा सर्टेन पिरियडको लागि राखिया हुन्छ, त्यसपछि त फेरि उहाँहरूको अर्को अन्तिम विकल्प भने त समुदाय र परिवार नै हो। त्यहाँ चाहिँ पुनर्एकीकरण गर्ने समयमा ठुलो समस्या हुने, परिवारहरू सम्पर्कमा नआउने, ती चाहिँ दिदीबहिनीहरू आफू जान नचाहने, यस्ता खालका समस्याले गर्दाखेरि संस्थाहरूलाई पनि निकै धेरै चुनौतीहरू थपिएको छ। र अर्को राज्यबाट नै उहाँहरूको निम्ति मैले त धेरै ठाउँमा उठाउने गरेको छु, कमसेकम पनि सिटिभिटीका प्रोग्रामहरू छन्, त्यो मार्फत उहाँहरूलाई 3 महिने, 6 महिने, 1 वर्ष, 2 वर्ष, 3 वर्ष कति हो त्यस्ता खालका तालिमहरू दिनको निम्ति चाहिँ आवासीय तालिम केन्द्रहरू बनाइदिने हो सरकारले भने उहाँहरूलाई त त्यहाँ पुनर्स्थापना गर्न सकिन्थ्यो। सुरुमा ट्रमामा परेकाहरूलाई ट्रमा काउन्सिलिङ गर्ने र बिस्तारै सिप सिक्ने अवस्थामा पुगेपछि त त्यहाँ लगेर गराउन सकिन्थ्यो। अनि बिस्तारै उहाँहरूलाई चाहिँ रोजगारीको निम्ति चाहिँ राज्यले पनि अवसर दिने, प्रायोरिटी दिने खालको चाहिँ व्यवस्थापन गर्न सकिन्थ्यो भन्ने खालको कुरा चाहिँ हामीले बारम्बार उठाउने गरेका छौँ। अब त्यो हुन सकेको छैन अहिलेसम्म।
यो अघि यहाँले भन्नुभएको थियो 100 जना जति वार्षिक रूपमा हामीले उद्धार गरेर ल्याउँछौँ भनेर, कति चाहिँ जान्छन् भन्ने कुरा, बेचिन्छन् भन्ने कुरा चाहिँ केही तथ्याङ्क छ यहाँसँग?
वास्तवमा यो तथ्याङ्क कोहीसँग पनि छैन।
अनुमानित?
अनुमानितको कुरा गर्ने हो भने हामीले धेरै वर्षदेखि वार्षिक रूपमा दसौँ हजार बेचिन्छन् भनेका छौँ होइन, त्यो अहिलेको तथ्याङ्क त्यही नै छ। र अर्को चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले गत वर्षको रिपोर्टमा झन्डै 35,000 मानिसहरू चाहिँ वार्षिक रूपमा बेचबिखनमा पर्ने, चाहे त्यो आन्तरिक बेचबिखन, किनभने अब हामीले आन्तरिक बेचबिखनको त कुरै गरेका छैन, नेपालभित्रै कति ठुलो बेचबिखन छ होइन, त्यहाँ चाहिँ र बाह्य बेचबिखनमा पर्ने कुरा र धेरै मानिसहरू, लाखौँ मानिसहरू चाहिँ बेचबिखनको जोखिममा रहेको कुरा। किनभने त्यो जोखिम पनि अहिले बिस्तारै बढ्दै किन गयो भने तपाईँ म जो कोही जति बेला जुनसुकै ठाउँबाट पनि बेचबिखनमा या तस्करीमा पर्ने सम्भावना त छ नि अहिले त होइन। एउटा पढे लेखेको युवालाई कसैले चाहिँ म तिमीलाई युरोप लगिदिन्छु, यो ठाउँमा चाहिँ यस्तो राम्रो कमाइ हुन्छ भनेर उसले लैजान सक्छ, त्यहाँ लगेर त्यहाँ पुगेर उसको बेचबिखन हुनसक्छ अथवा तस्करी हुनसक्छ होइन। त्यसकारण आज त हरेक मान्छे रिस्कमा छ। हो, त्यो रिस्कलाई मिनिमाइज गर्ने काममा हामी लाग्नुपर्ने हुन्छ। अब डेटाको हिसाबले चाहिँ जेनरली त्यही नै हो। अब उद्धारको हिसाबले हामीले 100देखि 150 गरेका छौँ भने अरू अरू माध्यमबाट पनि उद्धार भइरहेको होला, त्यो चाहिँ अब भारत लगायत अन्य मुलुकको विषय रह्यो। अहिले त अब अफ्रिकाका डान्स बारमा नेपाली युवती पुगेका घटनाहरू पनि आइराखेका छन्, हामीले पहिला उद्धार पनि गरेको हो त्यहाँबाट। मैले अहिले पोर्चुगलको उदाहरण दिएँ, थुप्रै नेपाली युवाहरू आज युरोपका विभिन्न ठाउँमा पुगेका छन् मानव तस्करहरू मार्फत। अघि भर्खरै अब हामीले रसियाको कुरा, रसिया युक्रेन युद्धको कुरा गऱ्यौँ, कति हो भन्ने हामीलाई थाहा नै छैन, कति हजार पुगिसके होइन। यसरी पनि भइराखेको छ। र अर्को चाहिँ बालबालिकाहरूको अब विशेष गरी बालश्रमको निम्ति र अन्य विभिन्न प्रयोजनको निम्ति चाहिँ बालबालिकाहरूको पनि बेचबिखन निकै भएको घटनाहरू आइरहेको।
यो हजुरहरूको अध्ययनमा बालबालिका त्यसरी जाने भयो, यो मेहनत अरू चाहिँ महिलाहरू र अरू व्यक्तिहरू यौन व्यवसायमा जाने र अरू प्रयोजनमा जाने चाहिँ त्यो तथ्याङ्क केही छ?
अब मैले अघि नै पनि भने जस्तो लाग्छ, भारतमा बेचबिखन परेका धेरै महिलाहरू, किशोरीहरू चाहिँ यौन व्यवसायमै पुर्याइएका घटनाहरू धेरै छन्। जस्तो दिल्लीमा जीबी रोड भन्ने ठाउँ छ, त्यहाँ चाहिँ कोठीहरू सञ्चालनमा छन्। त्यस्तै म मुम्बईमा पनि पुगेको छु, मुम्बईका कोठीहरूमा पनि पुगेको छु। त्यहाँ थुप्रै नेपाली दिदीबहिनीहरू हुनुहुन्छ। खुसीको कुरा चाहिँ के छ भने पछिल्लो 4-5 वर्ष यता चाहिँ नेपाली महिलाहरू त्यहाँ नपुगेको कुरा चाहिँ हामीले देखेरै आयौँ। त्योभन्दा अगाडि पुगेका दिदीबहिनीहरू हुनुहुन्छ। दिल्लीको जीबी रोडमा केही त्यस्ता कोठीहरू छन् जहाँ नेपाली महिला मात्रै राखेर पनि कोठी सञ्चालन हुन्छ। र किनभने हामीले थाहा पाएअनुसार नेपाली महिलाहरूको डिमान्ड त्यहाँ चाहिँ रहेको भन्ने हामीले देख्छौँ। त्यो ढङ्गले यौन व्यवसायकै निम्ति नेपाली महिलाहरूलाई त्यहाँ पुर्याइएको छ। र अहिले अघि नै मैले जुन फ्ल्याटमा राखेर वाट्सएप मार्फत यौन व्यवसायमा लगाउने गरेको घटना भने त्यो पनि निकै भयावह नै छ। अहिले पहिला जस्तो कोठी नै सञ्चालन भन्दा पनि त्यस्ता घटनाहरू बढी छन् अहिले।
भनेको जाने अधिकांश महिलाहरू चाहिँ यौन व्यवसायमै छन् भन्न खोज्नु भएको, म त्यो जान्न खोजेको।
अधिकांश, एकदम सही कुरा हो त्यो। अधिकांश महिलाहरू यौन व्यवसायमा परेका छन् र कतिपय महिलाहरू चाहिँ तेस्रो मुलुकमा रोजगारीको निम्ति लाने भनेर भारतमा लगेर बन्धक बनाउने, अलपत्र पार्ने र विभिन्न अब त्यही ढङ्गले ल अब यस्तै भयो, तिमीहरू चाहिँ यसरी कामको निम्ति आछौ भनेर फेरि उनीहरूलाई यौन व्यवसायतर्फ चाहिँ आकर्षित गराउने, बाध्यात्मक स्थिति सिर्जना गर्ने त्यस्तो खालको भइराखेको छ। नेपालभित्रकै कुरा गर्नुभयो भने त हाम्रा मनोरञ्जनका क्षेत्र भन्ने गरिन्छ नि, होटल, रेस्टुरेन्ट, मसाज पार्लर होइन, अब डान्स बार लगायतका यस्ता यस्ता ठाउँहरू, क्याबिन रेस्टुरेन्टहरू लगायतमा, अनि खाजाघर भन्ने चलन आएको छ आजभोलि। खाजाघर कहाँ जहाँ खाजा पाइँदैन तर त्यहाँनिर महिलाहरूलाई राखेर यौन व्यवसाय गराउने, यस्तो त अब हामीले काठमाडौँ उपत्यकाभित्रकै धेरै ठाउँमा पनि हामीले देखाएको छौँ। बेला बेलामा उद्धारहरू पनि हुने गरेको छ।
यो समग्रमा अघि यहाँले एउटा तथ्याङ्क राष्ट्रिय मानवाधिकार आयोगले निकालेको 35,000 यस्तो बढी भइरहेका बेलामा यसलाई चाहिँ हटाउनका लागि चाहिँ के गर्नु पर्ला, कम गर्न?
पहिलो कुरा त मान्छेमा ज्ञान नै हुनु पर्यो। जनचेतना भन्छौँ हामी, सचेतनाको जरुरी हुने भयो। हामी जहाँसुकै जान सक्छौँ, अहिले विश्वमा हामी जहाँ जान पनि हामीले हाम्रो राइट छ, तर हामी त्यहाँ जाँदै गर्दाखेरि जानुभन्दा अगाडि चाहिँ हामी कहाँ जाँदैछौँ, के कामको निम्ति जाँदैछौँ होइन, हामीले कस्ता कस्ता चाहिँ हामीले चाहिँ उपायहरू अपनाउनुपर्छ र हामी त्यहाँ गइसकेपछि अप्ठ्यारोमा पऱ्यौँ भने हामीले सम्पर्क गर्ने निकाय कुन हो भन्ने कुराहरू एउटा व्यक्तिले थाहा पाउनु पर्यो, पहिलो कुरा। दोस्रो कुरो, कतै गइँदैछ भने त्यहाँसँग सम्बन्धित डकुमेन्टहरू हामीले हाम्रो परिवारमा हामीले छोड्ने, एक कपी छोड्ने, स्थानीय सरकारसँग समन्वय गर्ने, त्यस्ता कुराहरू पनि जरुरी भयो। र अर्को हाम्रो राज्य तहबाट पनि मैले के भन्ने गरेको छु भने नेपाली महिलाहरूलाई हाउसमेडको रूपमा काम गर्नको निम्ति जुन बन्देज लगाइयो नि मिडल इस्टमा, त्यो बन्देज लगाउनु चाहिँ समस्याको समाधान होइन भन्ने लाग्छ मलाई चाहिँ। हामीले ती मुलुकहरूसित एमओयु गर्नु पर्यो होइन, हाम्रा नागरिक कहाँ छन् भन्ने कुरा हाम्रो मुलुकलाई थाहा हुनु पर्यो, हाम्रो दूतावासलाई थाहा हुनु पर्यो र भोलि अप्ठ्यारोमा पऱ्यो भने हामीले सहयोग गर्ने वातावरण हुनु पर्यो। आज अप्ठ्यारोमा परेको महिलाले मध्यपूर्वको कुनै देशबाट मलाई उद्धार गर भन्यो भने हाम्रो कुटनीतिक निकाय के भन्छ भने हाम्रो प्रोटोकलले हामी त्यहाँ जान मिल्दैन भन्ने खालको एउटा यस्तो खालको अवस्थामा हामी छौँ। हरेक नागरिकलाई एउटा कुनै पनि दूतावासले त्यो नागरिकको समस्याको समाधान खोज्ने खालको जिम्मेवारी लिनु पर्यो नि, त्यो हुनु पर्यो। अर्को चाहिँ स्थानीय सरकारहरूले मूलत आफ्नो स्थानीय तहभित्र नागरिकहरूको तथ्याङ्क सङ्कलन गर्नु पर्यो। कति महिला, कति पुरुष, कति युवा, कति युवती, कति बालबालिका होइन, त्यसको तथ्याङ्क हुनु पर्यो। र अर्को चाहिँ मूलत जनचेतना सँगसँगै युवा र महिला केन्द्रित रोजगारी र स्वरोजगारीमूलक कार्यक्रमहरू ल्याउनु पर्यो। त्यसो गर्न सकियो भने दुवै चिज मैले भने, एउटा सामाजिक पाटो पनि, अर्को आर्थिक पाटो पनि होइन, त्यो हुन सक्यो भने यो समस्याको समाधान हुन्छ भन्ने लाग्छ। र अर्को चाहिँ हामीले पनि जो सामाजिक रूपले काम गर्ने अभियन्ता साथीहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू छन्, मिडिया छ, हामीले यो विषयमा अलिकति बढी नागरिकहरूलाई चाहिँ जागरुक बनाएर अगाडि बढ्नु पर्यो। विद्यालय तहमा, कलेज तहमा हामीले कसरी त्यो कार्यक्रमलाई लैजाने, स्थानीय सरकारले त्यसको ओनरसिप कसरी लिने, होइन, त्यो खालको चाहिँ एउटा काम स्थानीय तहबाट पनि गर्नु पर्यो। र हामी जुन ढङ्गले नेपालको सामाजिक रूपान्तरणमा अगाडि बढिराखेका छौँ, त्यो रूपान्तरणलाई एउटा सकारात्मक दृष्टिकोणबाट युवाहरूमा पनि त्यो सन्देश दिनु पर्यो कि हामी भोलि अप्ठ्यारोमा पर्न सक्ने अवस्था हुनसक्छ, त्यहाँबाट कसरी बच्ने र सकेसम्म त्यो ठाउँसम्मै नपुग्ने खालको वातावरण निर्माण कसरी गर्ने, हामीले त्यतातिर हामीले आकर्षित गर्नु पर्यो। र अर्को चाहिँ म के भन्छु भने हाम्रो बालिका शिक्षाको कुरा जुन छ, किशोरीहरूलाई कुनै पनि मानेमा कम्तीमा पनि कक्षा 12 सम्म स्कुल लेभलसम्म चाहिँ पढ्नै पर्ने वातावरणको सृजना चाहिँ स्थानीय सरकारले अलिकति त्यो पहल गर्नु पर्यो। त्यति गर्न सक्यौँ भने र राज्यका सबै तहहरू यो समस्या चाहिँ हामी सबैको समस्या हो, यो बेचिएको व्यक्तिको मात्रै समस्या होइन, बेचिएको व्यक्ति भएको परिवारको मात्रै समस्या होइन, यो हामी सबैको साझा समस्या हो भन्ने हिसाबले हरेक घर घरमा यो अभियान हुनु पर्यो।
यसरी भनिराख्दाखेरि अघि ज्ञानको कुरा गर्नुभयो यहाँले, जस्तो यो सामाजिक क्षेत्रकै कुरा गरिरहेका छौँ हामी, सामाजिक पुनर्जागरणको कुरा, ज्ञान ल्याउने कुरा। अहिले तपाईँले हेर्नुभयो भने नेपाली समाजमा त्यो बेचबिखनको एउटा पाटो भयो, अनि बलात्कार गर्ने अनि हत्या गर्ने यस्तो प्रवृत्ति, अब पुलबाट हाम फाल्ने हिजो मात्रै यहाँले सुन्नुभयो होला, कर्णालीमा 17 जना खुरुखुरु हाम फाल्ने। यो समाज नै अलिकति माथि नउठेको जस्तो, अझै पनि नबुझेको जस्तो ज्ञानमा यो एउटा चेतनाको स्तरै पुरै बढाउनका लागि यसमा सामान्य गतिले होइन कि पुरै ठुलो स्केलमा समाजलाई अलिकति चेतनशील बनाउनका लागि चाहिँ अगुवाको भूमिका चाहिँ के हुन्छ?
अब ज्ञान भनेको त शिक्षा मार्फतै प्राप्त हुने कुरा हो, होइन। मैले शिक्षालाई पनि अघि जस्तै भने फेरि औपचारिक अनौपचारिक त्यसलाई अगाडि बढाउनु पर्यो।
धेरै विकृत भयो क्या समाज, लाग्दैन यहाँलाई?
अब यो चाहिँ यो अब ठ्याक्कै त्यस्तो त भन्न नसकिएला, तर सकारात्मक सोचको विकास कसरी गर्ने भन्ने कुरा चाहिँ अहिलेको आवश्यकता हो भन्ने लाग्छ।
ओहो,
हामी खत्तम भयौँ, बर्बाद भयौँ, सकियौँ, हामी केही गर्न सक्दैनौँ भन्ने निराशावादबाट हामी सकारात्मकतिर कसरी जाने?
नकारात्मक नै बढी छ। ओहो।
आज दुनियाँ के भइराखेको छ भने एउटाले अर्कोसँग तुलना गर्ने। जब मान्छेले आफूलाई अरूसँग तुलना गर्छ नि, ऊ नकारात्मक भइहाल्छ, किनभने ऊमाथि मानसिक तनाव सिर्जना हुन्छ। म म नै हुँ, तपाईँ तपाईँ नै हो भन्ने दृष्टिकोणको निर्माण गर्न सक्नु पर्यो। मैले जे गरिराखेको छु त्यो म प्रगतितर्फ अग्रसर छु है भन्ने कुराको ज्ञान हुनु पर्यो। हिजो हेर्नुहोस् न, हिजो आजभन्दा तपाईँ 20 वर्ष अगाडिकै नेपाल हेर्नुभयो भने हामीले राम्रोसँग लुगा लाउन पाएको थिएन नेपालीहरूले, राम्रोसँग खान पाएको थिएन। कतिपय यस्तो खालको चाहिँ हाम्रा समुदायहरू थिए जहाँ भात खानको निम्ति दसैँ कुर्नु पर्थ्यो। हामी आज कहाँ आइपुग्यौँ त? म त के भन्छ, नेपालीहरू त दुखी नै छैनन्, बिस्तारै हामी त एकदमै अग्रसर भइराखेका छौँ नि प्रगतितर्फ। यो कुराको सन्देश चाहिँ हामीले दिनु पर्यो। हामीले कहाँबाट दिनु पर्यो त भन्दा शिक्षा मार्फत दिनु पर्यो। आज हामीले भर्खरै स्कुलमा पढ्दै गरेको बालबालिकाहरूलाई ए नेपालमा केही छैन, बर्बाद छ, होइन, भोलि राम्रो पढ, तिमी विदेश जानुपर्छ भनेर सिकायो भने त्यो बालबालिकाले के सिक्छ? हामी कहाँबाट सुरु गर्छौँ भने कोही विदेशी भेट्यो भने कतिपय मान्छेहरू के भन्छन्, our country is very poor भनेर सुरु हुन्छ। होइन नि, हामी त अत्यन्तै धनी मुलुकका नागरिक हौँ नि। प्राकृतिक सम्पदाको कुरा गर्नुहोस् तपाईँ, होइन, हाम्रो पारिवारिक चाहिँ एउटा संरचनाको कुरा, जीवनस्तर धेरै सुधारिएको छ।
होइन, जीवनस्तर नै सुधारिएको छ। तर
तपाईँ र मैले नै आजभन्दा 10 वर्ष अगाडिको तपाईँ र म, आजभन्दा 5 वर्ष अगाडिको तपाईँ र म र आजको तपाईँ र म हामीले हेऱ्यौँ भने पनि धेरै चिजमा त हामीमा त परिवर्तन आएको छ नि, त्यो पनि सकारात्मक परिवर्तन हो।
हो।
यो किसिमको शिक्षाको जरुरी छ आज।
यही बुझ्न सकेन कि व्यक्तिले चाहिँ यो परिवर्तन भइराखेको छ, हुन्छ, सकारात्मकतिर जाने
व्यक्तिले बुझ्न सकेन होइन, हामीले बुझाउन सकेनौँ, हामीले बुझाउनु, राज्यले बुझाउन सकेन।
हो, त्यो बुझाउन के गर्नुपर्छ, मेरो प्रश्न त्यहाँ हो।
हो, राज्यले बुझाउनुपर्छ, यो राज्यको दायित्व हो। राज्य भनेको सरकार हो, सरकार भनेको 761वटा सरकार छन् अहिले नेपालमा है।
हो,
अझ हामी ओडासम्म गयौँ भने त त्यसमा चाहिँ 6743 थपिन्छ होइन, त्यो पनि पावरफुल सरकार हो नि वडा पनि होइन।
थपिन्छ। हो।
अर्को तपाईँ हामी जस्तो सामाजिक क्षेत्रमा केही गर्नुपर्छ भन्ने लागेका मानिसहरू हामी थुप्रै होलाौँ होइन, र कतिपय पढे लेखेका भन्नेका बुद्धिजीवीहरू हुनुहुन्छ होइन, शिक्षकहरू चाहिँ लाखौँ शिक्षकहरू छन् नेपालमा, प्राध्यापकहरू छन्, सबै हाम्रो दायित्व हो त्यो। हामीले अहिलेको पुस्तालाई यिनीहरूले गरेनन् भन्ने त हामीसँग अधिकारै छैन। हामीले गराएनौँ हो, हामीले सिकाएनौँ हो, हामीले सिकाउन सकेनौँ हो, हाम्रो कमजोरी भयो। कुनै एउटा विद्यार्थीले बुझेन भने विद्यार्थीको दोष हुँदैन कि, बुझाउन नसकेको भन्ने हुन्छ, शिक्षकले बुझाउन नसकेको हो नि त होइन। हो, त्यो दिशातर्फ हामी अग्रसर हुनुपर्छ। र यो खालको जागरण चाहिँ अलिकति हामीलाई राजनीतिले पनि अलिकति एउटा खालको वितृष्णा जगाइदिइराखेको छ होइन। हामी जुन खालको राजनीतिक परिवेशमा छौँ, झन्डै झन्डै 16-17 वर्षदेखि हामी सङ्क्रमणकालीन राजनीति भनेर हाम्रो समय जसरी गइराखेको छ होइन, त्यसका सकारात्मक पाटोहरू त थुप्रै छन्, तर नकारात्मक पाटोलाई अलिक बढी चाहिँ प्रभोग गर्ने समाजका कतिपय पात्रहरू छन् नि, तिनीहरूको कारणले पनि समाजमा विखण्डन ल्याइदिइराखेको छ कि होइन।
भनिरहनु। हो।
हो, त्यसलाई चिर्नको निम्ति एकपटक सबैले, चाहे ती राजनीतिक तहमा भएका नेतृत्ववर्गमा भएका मानिसहरू हुन् अथवा अन्य क्षेत्रका सबै मानिसले चाहिँ एउटा जागरुकता ल्याउने खालको चाहिँ अभियानको सुरुवात गर्न अब चाहिँ ढिलो भइसकेको छ जस्तो लाग्छ मलाई।
हुन्छ, धेरै महत्त्वपूर्ण कुराकानी भयो। अन्तिममा भन्न मन लागेका केही कुरा छन् कि?
अब म आग्रह गर्न चाहन्छु, मैले मानव बेचबिखन पीडित प्रभावितहरूको उद्धार गर्ने, स्वदेशवृत्ति गर्ने लगायतको काममा विभिन्न समन्वय गरेर काम गर्दै गर्दा, मेरो टिमसँग म काम गर्दै गर्दाखेरि मैले चाहिँ आफ्नो जीवनलाई सामाजिक सेवामा समर्पित गर्नुपर्छ भन्ने खालको एउटा आफ्नो जीवन दर्शन पनि बनाएको छु। किनभने जीवन भनेको चाहिँ फिलोसफी रहेछ कि, तपाईँले कस्तो फिलोसफी राख्नुहुन्छ तपाईँ त्यही अनुसार अगाडि बढ्नुहुन्छ। जीवन के हो भनेर सोध्दै गर्दा मैले चाहिँ जीवन सङ्घर्ष हो भन्यो भने मैले सधैँ सङ्घर्ष नै देख्छु। जीवन सुख र दुःखको सङ्गम हो भन्यो भने सुख पनि आउँछ दुःख पनि हुन्छ है भन्ने कुरा मैले महसुस गर्छु। कसैले जीवन यो दुःख मात्रै हो भन्यो भने उसले दुःख मात्रै सम्झिन्छ होइन। त्यस कारण जीवन दर्शन बनाउनु पर्ने रहेछ। सामाजिक सेवामा लाग्दै गर्दाखेरि मैले जुन खालका पहिचानहरू प्राप्त गरेको छु, विशेष गरी बेचबिखन पीडित प्रभावितहरू र उनीहरूका परिवारबाट मैले जुन खालको एउटा त्यहाँभित्रको खुसी देखेको छु, त्यसले मलाई चाहिँ अगाडि बढ्न प्रेरित गरेको छ। र अहिलेसम्म झन्डै 100वटा भन्दा बढी स्थानीय तहमा पुगेर त्यहाँको महिला सशक्तिकरणका कुराहरू, नेतृत्व विकासका कुराहरू, बालबालिकासँग सकारात्मक सोचका कुराहरू लगायतका कार्यक्रमहरू लिएर म त्यहाँ पुग्दै गर्दाखेरि चाहिँ समाज रूपान्तरण भएको छ र यसलाई अझै द्रुत गतिमा अगाडि बढाउन सकिन्छ भन्ने पनि मलाई लागेको छ। त्यसैले म सबैलाई आग्रह गर्न चाहन्छु, पहिलो कुरा चाहिँ हामी सबै सकारात्मक बनौँ, हामी गर्न सक्छौँ, हाम्रो देश बन्छ, त्यो बनाउने हामीले नै हो भन्ने कुरा पनि हामीले चाहिँ बुझ्न जरुरी छ र त्यो अनुसारको व्यवहार गर्न जरुरी छ। र अन्त्यमा के भन्छु भने फेरि म मेरै विषयमा कहाँ फर्केँ भने त्यो बेचबिखनमा परेको छोरी मेरै छोरी हो भन्ने खालको महसुस गर्ने, त्यो बलात्कारमा परेको अथवा जबरजस्ती करणीमा परेको छोरी मेरै छोरी हो, त्यो हिंसामा परेको छोरी मेरै छोरी हो भन्ने कुरा महसुस गर्नु पर्यो। र त्यो महसुस हुन सक्यो भने यो समस्याको समाधान पनि हुन सक्छ, सकारात्मक ऊर्जा पनि प्राप्त हुन सक्छ र यो समाजमा फेरि जो विखण्डन हुने खालको जुन खतरा छ त्योबाट हामी चाहिँ अगाडि आएर समाजलाई फेरि एकताबद्ध बनाएर समुन्नत नेपाल निर्माण गर्न सक्छौँ भन्ने लाग्छ।
हस्, व्यस्तताका बीच हामीलाई समय दिनुभयो, यो कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विभिन्न सामाजिक क्षेत्रमा पछिल्लो समय बढी सक्रिय रहनुभएका हामी सबैका प्रेरणाका स्रोत र मानव बेचबिखन, मानव तस्करीमा रहनुभएकाहरूलाई उद्धारमा निरन्तर सक्रिय रहनुभएका इन्द्रराज भट्टराई, उहाँसँगको यो कुराकानी सँगसँगै आजका लागि एभरेस्ट बहस यहीँ सकिन्छ। फेरि अर्को एपिसोडमा तपाईँ हाम्रो भेट हुनेछ। नमस्ते।